नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ जुन तपाईहरूले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ आवेदन दिनुभएको छ गणक र सुपरिवेक्षकको लागि। सो तपाईँको गणक र सुपरिवेक्षकको सर्टलिस्टिङ प्रक्रिया कसरी हुन्छ, कस कसको चाहिँ नाम आउने सम्भावना बढी हुन्छ र के गल्ती गर्नु हुँदैन, यसको बारेमा भन्न गइरहेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैले फर्म भर्नुहुन्छ तर किन मेरो नाम सर्टलिस्टमा परेन भन्ने गुनासो चाहिँ सुनिन्छ। सर्टलिस्टिङ कसरी हुन्छ र कस्ता उम्मेदवारहरू छानिने सम्भावना बढी हुन्छ, यस्तो चाहिँ विषय महत्त्वपूर्ण हुन्छ। सर्टलिस्टिङ गर्दा एउटा चाहिँ महत्त्वपूर्ण मापदण्ड प्रयोग गरेर चाहिँ तपाईँको सर्टलिस्टिङ गर्ने गरिन्छ। यसमा चाहिँ विभिन्न आधारहरू हुन्छन्, जस्तै तपाईँको चाहिँ शैक्षिक योग्यता है, विज्ञापनमा तोकिएको न्यूनतम योग्यता, जस्तै गणकको लागि चाहिँ +2 र सुपरिवेक्षकको लागि चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ अर्को कुरा भनेको शैक्षिक योग्यतामा प्रमाणपत्रहरूमा जसको चाहिँ धेरै प्रतिशत जिपिएहरू छ उसले चाहिँ बढी पोइन्ट्स पाउँछ है। अर्को कुरा भनेको तपाईँ चाहिँ स्थानीयता, सम्बन्धित स्थानीय तह वा वार्डको बासिन्दालाई प्राथमिकता दिन्छ। यदि तपाईँ चाहिँ सम्बन्धित स्थानीय तह वार्डको चाहिँ बासिन्दा हुनुहुन्छ भने तपाईँको चाहिँ चान्स बढिरहेको छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको एक्सपिरियन्स। यसअघि तथ्याङ्क सङ्कलन वा यस्तै प्रकृतिको काम गरेको भए झन् तपाईँको चाहिँ गजब नै हुने भयो। र यदि तपाईँ चाहिँ लोकल ल्याङ्ग्वेजहरू बोल्न सक्नुहुन्छ भने। अर्को कुरा भनेको भाषा। यदि तपाईँले चाहिँ लोकल भाषा बोल्न आउँछ भने तपाईँको चाहिँ बढी चान्स हुन्छ कि, जस्तै तपाईँ चाहिँ चौधरी समुदायमा चौधरी बोल्नु पर्यो, राणाको समुदायमा राणा, मधेसीको समुदायमा मधेसी, ठाउँअनुसार भाषा बोल्न सक्नुहुन्छ भने तपाईँको चाहिँ एकदमै बढी चान्स रहेको हुन्छ। अर्को कुरा भनेको कस्ता मान्छे सर्टलिस्टमा पर्ने सम्भावना बढी हुन्छ त? सर्टलिस्टमा पर्नको लागि यी चारवटा कुराले महत्त्वपूर्ण भूमिका खेल्दछन्। नम्बर क, उच्च शैक्षिक योग्यता भएका। यदि न्यूनतम योग्यता +2 मानिएको छ तर तपाईँले चाहिँ स्नातक तह वा स्नातकोत्तर मास्टर छ भने तपाईँको स्वीकार स्वतः माथि जान्छ है। र स्थानीय बासिन्दा, तथ्याङ्क सङ्कलनमा भूगोल बुझेका मान्छे चाहिने भएकाले जुन ठाउँको लागि आवेदन दिनुभएको हो त्यहीको स्थानीय ठेगाना भएकाहरू पहिलो रोजाइमा पर्छन्। र तालिम र अनुभव, पहिले जनगणना, कृषि गर्न वा कुनै एनजिओमा काम गरेको अनुभव पत्र छ भने त्यस्ता व्यक्तिहरू हाई प्रियोरिटीमा पर्छन्। प्राविधिक ज्ञान, आजभोलि धेरै जसो तथ्याङ्क सङ्कलन मोबाइल एपबाट गरिन्छ, त्यसैले तपाईँको चाहिँ प्राविधिक ज्ञान पनि हुनुपर्छ। यसमा चाहिँ अघिकै कुरा भनिएको छ है। यदि तपाईँले चाहिँ यी कुराहरूमा ध्यान दिनुभएको छ भने तपाईँको चाहिँ सर्टलिस्टिङमा नाम आउन चाहिँ एकदमै बढी सम्भावना रहेको छ। जस्तै फर्म भर्दा कागजातहरू स्पष्ट स्क्यान गरेर अपलोड गर्नु। अर्को कुरा अनुभवको महलमा कुन स्थानबाट कति समय काम गरेको हो स्पष्ट खुलाउनु, आफ्नो स्थायी ठेगाना र सम्पर्क नम्बर सही राख्ने, शैक्षिक योग्यताहरू सही र अनुभव, यस्ता कुराले तपाईँको चाहिँ बढी सर्टलिस्टिङमा नाम पर्ने सम्भावना बढिरहेको हुन्छ। सर्टलिस्टमा पर्नु भनेकै 50% जागिर पक्का हुनु जस्तै हो, किनकि त्यसपछिको प्रक्रिया अन्तर्वार्ता वा तालिम मात्र हुन्छ। त्यसैले आवेदन दिँदा नै यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ तपाईँको सर्टलिस्टमा नाम निकालिसकेपछि तपाईँको चाहिँ जिल्ला जिल्लामा पठाउँछ त्यो तपाईँको सर्टलिस्टिङ नामावली, अनि त्यसपछि तपाईँले चाहिँ अन्तर्वार्ताको लागि चाहिँ बोलाउँछ। अनि अन्तर्वार्तामा तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ, जसले तपाईँको चाहिँ अन्तर्वार्तामा सहज पुर्याउनेछ। अर्को महत्त्वपूर्ण कुरा भनेको राष्ट्रिय तथ्याङ्क सङ्कलनमा तपाईँ चाहिँ सुपरिवेक्षक अथवा चाहिँ गणक भइसकेपछि तलब कति रहेको छ, यसको भिडियो पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। सर्टलिस्टमा नाम कसरी आउँछ, कसरी हेर्ने, कहाँ आउँछ, यो विषयमा पनि तपाईँको चाहिँ चिन्ता रहेको छ। सो चिन्ता लिनु पर्दैन, तपाईँहरूले चाहिँ जस्ट कमेन्ट गर्नुहोला, अघिल्लो भिडियोमा त्यही विषयवस्तु लिएर उपस्थित हुनेछु। सो आजको लागि चाहिँ धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर जुट्नुहोला।